प्रचण्डको नातिनीले पाउने, प्रचण्डको छोरीले पाउने, रविले नपाउने कस्तो नागरिकता हो नेपालको? कानुन के छ नेपालमा? कुन कानुन पल्टाउँछन् न्यायाधीशहरूले? सुजाता कोइराला जर्मन नागरिकसँग बिहे गरिन्, उनले जर्मन नागरिकता लिन्, नेपालको त्यागे। सुजाता कोइरालासँग नेपाली पासपोर्ट छ, जर्मनको पनि छ, दुईटा पासपोर्ट छ सुजातासँग। त्यो खोजी नहुने यहाँ? जर्मनको पासपोर्ट कहिले त्यागिन्? अब त्यागेर पाइन्छ? कानुन छली गरेर हल्ला भयो भनेर अरू जुनसुकै पार्टीकाले जे गरे पनि पच्ने। मिनेन्द्र रिजालहरूको खोजी खै, रामशरण महतका दाजुभाइको खोजी खै भन्दा तिनै मेरो हातमा म त वकिल होइन, होइन, डाइरेक्ट म त हाल्न जान सक्दिनँ। अलिकति प्रमाण भेटायो भने अब लगेर चाहिँ हाल्ने हो, कसले जान्नुभएको छ। सबै यो मिडिया हेर्ने जतिले जसको थाहा छ मलाई दिनुहोस्, म हालिदिन्छु। हेर्नुहोस् है सिडिओ कार्यालयबाट।
तपाईँ नागरिकता खोजीको जानुहुन्छ कि छैन?
तर अदालत कस्तो हुन्छ, शत्रुहरू लुकेका थिए, अब सलवा लाएर बाहिरै निस्किन सक्छन्। सर्प चलायो नि त, सर्प चलाए, ढुकेर बसेको सर्प चलाए, सर्प बाहिरै आएर आक्रमण गर्यो भने कुन अवस्था हुन्छ? व्यक्तिगत हुन्छ त्यो। राजनैतिक रूपमा चाहिँ घाटा लाउन मरे पनि सक्दैन, व्यक्तिगत आक्रमण चाहिँ अब रविमाथि बढी नै हुन्छ। हेर्नुहोस् है, एउटा वकिलको फाइल नबनाइकन त्यहीँ गएर नपेसिकन सिडिओबाट लगेको सरकारी कर्मचारीहरूलाई पेलेरै तल थन्क्याउँछन्, दिँदैनन्। सुजाताको पनि छानबिन हुँदैन। रेणुको पनि ससुराको इन्डियन नागरिकता परिचय पत्र सबै छ है। भनेपछि ससुराको भएपछि श्रीमानको छ, इन्डियन नागरिकसँग बिहे गरेपछि रेणुको पनि छ। इन्डियामा त्यति वर्ष इन्डियाको सरकारी सुविधा खाएर बसेकै हो। उनीहरूले कहिले त्यागे इन्डियाको, नेपालको कहिले नयाँ नागरिकता बनाए, यी पनि त खोजी हुनु पर्यो। अब एमसिसी पास गराउन, नागरिकता विधेयक पास गराउन, एसपीपी पास गराउन पैसा भएर क्यानाडा, अस्ट्रेलिया र अमेरिकामा घरजम गरेपछि नेपाल चाहिएको छैन क्या कसैलाई पनि। दिनको एउटा भनौँ न, एउटा पीडितको न्युज हाल्दाखेरि 5 लाख 10 लाख कमाउनेहरूले अहिलेसम्म कति देशमा घर जग्गा जमिन जोडिसकेको होला। अनि त्यति गरेकोलाई त नेपालको माया हुन्न नि त। त्यो भएपछि विदेशीहरूले आएछन्, पालन पोषण गरेर ल्याएछन्, मिडियामै लगानी गरेका छन् भन्ने सुनिरहेछ कतिपयको है। त्यो भएपछि अरूको एजेन्ट भइदिएर नेपाल बन्न नदिनका लागि रवि जस्ताले देश बनायो भने रविको सिको सिकेर अरू दुनियाँ करोडौँ नेपालीहरू, बुद्धिजीवीहरू, पढे लेखेका शिक्षित नेपालीहरू नेपाल फर्केर आयो भने, नेपालमा अड्डा जमायो भने विदेशीको व्यापार चल्दैन यहाँ। विदेशीको यो अहिलेसम्म जुन छ नि यो अखडा जमाएको त्यो ध्वस्त हुन्छ। रवि जस्ता धेरै जन्मियो भने त्यही भएर बिउ नै मारिदियो भने अरू जन्मिन्नन्, अनि उनीहरूको अखडा कायम भइरहन्छ भनेर प्रयोग गरिएका पात्रहरू हुन् नि त उनीहरू। रविले थुके पनि सजाय लाग्छ, हाँसे पनि सजाय लाग्छ, रोए पनि सजाय लाग्छ, बसे पनि लाग्छ, उठे पनि लाग्छ, अरू कसैलाई पनि लाग्दैन। लाउँछन्, गर्छन्। रविलाई कतिसम्मको जेल सजाय गरौँ भनेर सल्लाह गरिरहेका छन्। पहिले नेताहरूले सल्लाह गर्छन्, अनि नेताहरूले लेखेर न्यायाधीशलाई पठाउँछन्, अनि नेताहरूले लेखे भनेको न्यायाधीशले फैसला सुनाउने हो, गर्छन्। किन भन्दा रविलाई बाँच्नै नदिनु छ, रविको सिको सिकेर अरू नेपालीलाई नेपाल फर्केर आउन, नेपाल बनाउनै नदिन छ के उनीहरूको यो होइन भने रविले के घाटा लाग्छ त देशलाई, यिनीहरूले के फाइदा गरेछ देशलाई आजसम्म? अनि यी मुद्दा हाल्नेहरूले रविहरू जस्ताबाट नेपाललाई, म रवि मात्रै होइन है, म रवि पात्र होइन, फेरि हेर्नुहोस् रविको काण्डले कति घाटा लाग्छ देशलाई। सारा नेपालीहरू तर्सिए, कोही पनि आउँदैनन्, भएको सम्पत्ति लान्छन्, लुकाउँछन्, झन् हिजोभन्दा लुकेर बस्छन्, दबिएर बस्छन्। 10वटा 20वटा देशको नागरिकता लिएर पनि नेपाल फर्केर आऊ, नेपाललाई विकसित गर, विकासमा संलग्नता जनाऊ भनेर मेरो अभियान त्यो हो। हेर्नुहोस्, म त्यो मानेमा बोले हो। रविले 10वटा देशको राख्न पाउनुपर्छ, मैले पनि पाउनुपर्छ। सबै विदेशमा गएका नागरिकहरूले जति पनि देशको नागरिकता बनाउन पाए भने डलर चाहिँ यहाँ ल्याउँछन् नि त। तर डलर कमाउने देशमा पठायो अनि नेपालमा फर्केर आउन दिएन भने ती को हुन् त? कसका लागि जन्माइएका हुन्? मैले मेरो छोरो र मेरी छोरी कसका लागि जन्माएको हो? यिनीहरूले रोजगार पनि नदिने, पढाइ पनि नदिने, भनेको विषय पढ्ने कलेज पनि स्थापना नगरिदिने, मैले बाध्य भएर मेरो कोखको सन्तान विदेश पठाउनु पर्ने, यिनले विदेशी बनाउने, यिनको अखडा हो सिंहदरबार हो। त्यो हाम्रो आवाज भनेको हेर्नुहोस्, यो तोडिन्छ, यो तोडिन्छ। बहुनागरिकता कायम गर्नका लागि हामी आन्दोलित बन्नै पर्छ यो मौकामा। त्यही भएर एउटा सन्दीप लामिछाने काण्डले अनुराधा जस्ता विदेशी पात्र नेपालको राष्ट्रपति बन्नबाट बचाइयो। रवि लामिछाने काण्डले विश्वमा फैलेका नेपालीहरू 10वटा नागरिकता बोकेर नेपाल भूमिमा पैसा थुपार्ने वातावरण बन्नुपर्छ भनेर एक मानेमा म खुसी पनि छु। रविलाई आज जेल हाल्यो भने पनि भोलि बहुनागरिकताको प्रावधान लागू गरेपछि रविलाई खुल्ला गरिन्छ, हेर्नुहोस् होइन। अब आज के गर्छन् यिनीहरूले, त्यही प्रावधान लागू भयो भने विदेशको पैसा यहाँ लिएर आउँछ भनेर अरू देशले नै त्यो संविधान बनाउन दिन्नन् के। यी पात्र त ती हुन् नि त, ती मिडिया तिनका संरक्षक हुन्। नेताहरूले जे गरे पनि 20-25 हजार थाहा छ, ती मिडियाहरूले नेताहरूबाट एउटा इन्टरभ्यू मिलाएको 20-25 हजार पैसा लिएको मलाई पनि थाहा छ है, नाम नभन्ने अहिले। कुनै पनि मिडियाहरूले नेताहरूको पनि पैसा नलिकन हाल्दैनन् इन्टरभ्यू भनेपछि पैसाले त नराम्रो राष्ट्रघाती इन्टरभ्यू पनि आउँछ नि त। खोजी खोजी को राष्ट्रको बारेमा बोलेको छ, कसले देशलाई अलिकति फाइदा दिएको छ, कसले देशलाई घाटा लायो, घाटा लगाएको विषयमा नल्याउन्, फाइदा ल्याएको विषयमा यसले चाहिँ यो विषयले त्यसलाई फाइदा आउँछ है भनेर त्यस्ता व्यक्तिलाई खोजेर इन्टरभ्यूमा ल्याउन्। अनि पो मिडिया त।
पैसाका लागि हालिदिने, रोएको पनि हालिदिने, हाँसेको पनि हालिदिने, अपराधीको पनि हालिदिने, पैसा तिर्न नसकेको जतिसुकै राम्रो राष्ट्रिय भावनाको विषय पनि अगाडि नबढाइदिने भनेपछि के को मिडिया हुन्छ त नि?
रवि लामिछाने आफै सञ्चारकर्मी भएको भए यस्तो बोल्थ्यो होला नि त।
रवि लामिछाने सञ्चारकर्मी पनि त हुन् नि। अब त्यहीँ फर्की पनि भन्दैछन्, अथवा अमेरिका फर्केर मिडिया चला भने हो कि के हो होइन। तर रवि लामिछानेले आक्रोश पोखेको हो कि हदै बढी आक्रोशित हुनुभएको पनि हो होइन। जनताको तर्फबाट कमजोर हुनुहुन्न होला। जस्तो रवि लामिछाने मेरो पनि सैद्धान्तिक रूपमा सबै कुरा मिल्ने मान्छे होइन है। राजनैतिक रूपमा उहाँहरू अलिकति लुप्त नै हुनुहुन्छ के हो, म राज संस्थावादी हिन्दू राष्ट्रवादी मान्छे हो। तर पनि रवि जतिका पात्र आयो भने अरूले पनि सिक्छन्, अरूभन्दा रवि ठिक छन् भनेर मैले रविलाई साथ अहिलेसम्म पनि हत दिएकै हो है। यस्तो हुन्छ, शत्रुहरू लुकेका थिए, अब सलवा लाएर बाहिरै निस्किन सक्छन्। सर्प चलायो नि त, सर्प चलाए, ढुकेर बसेको सर्प चलाए, सर्प बाहिरै आएर आक्रमण गर्यो भने कुन अवस्था हुन्छ? व्यक्तिगत हुन्छ। त्यो राजनैतिक रूपमा चाहिँ घाटा लाउन मरे पनि सक्दैन, व्यक्तिगत आक्रमण चाहिँ अब रविमाथि बढी नै हुन्छ। हेर्नुहोस्।
मेरो नि फेरि उ गर्न होला।
शीतलमा हेर्नुपर्छ कि।